सब्स्क्राइब गर्नुहोस् सूर्यकान्छु च्यानललाई र दायाँपट्टि भएको बेल आइकनलाई थिचेर नयाँ भिडियो तुरुन्तै हेर्नु। मिठा मिठा ट्विट्सको लागि पुरा भिडियो हेर्नुहोस्। धनीलाई एक दिने तडक भडकको कर्म नहोस् दशैं, गरिबलाई 6 महिने ऋणभारको मर्म नहोस् दशैं। खसी नभए फर्सी खाउँ खुसी साटेर मनाऊ है, जुवा अनि जाँडले उठीबास लाग्ने धर्म नहोस् दशैं।
जसको हातमा काम हुन्छ उसैको गोजीमा दाम हुन्छ। म्यारिजमा जसले दाउ मार्यो उसैको दशैं धुमधाम हुन्छ।
दशैं पनि तिहार पनि खास नहोला, महलमा झैँ झुपडीमा उल्लास नहोला। देश महँगीको मारले छटपटाएको बेला, कतै चौरासी व्यञ्जन कतै गाँस नहोला।
मोदी आउँदा सहर सफा हुन्छ अनि दशैं आउँदा गाउँघर सफा हुन्छ। दशैं र मोदी आइरहेकै राम्रो।
दशैं त हरेक साल आउँछ जान्छ, तर सम्झना पीर र वेदना त हरेक क्षण हरेक पल आइदिन्छ। नयाँ कपडामा रम्नु मिठो खानु दशैं होइन, दशैं त हैसियत अनुसारको लाएर खाएर सत्यको विजयमा रमाउनु हो। सत्य कहिल्यै हार्दैन भन्ने कुराको प्रमाण हो विजया दशमी। दशैं त केवल बचपनको पेवा रहेछ, त्यो पिङ, ती नयाँ कपडा, त्यो मामा घर, त्यो आशीर्वाद। परिपक्वता र जिम्मेवारीले बेरिएपछि त एकजोर कपडा किन्न पनि पैसाको कति हो कति प्यार। सानो बेला दशैंमा टीका लाउँदा पाएको दक्षिणा प्यारो लाग्थ्यो, तर अहिले टीकासँग पाएको आशीर्वाद अनमोल लाग्छ। समस्त नेपालीहरूको महान चाड भनिएको बडा दशैंमा विदेशी शरणार्थी बाहुन क्षेत्रीले मूलवासी मङ्गोलहरूको इतिहास मेटी मनाउने उत्सव हो भन्दै कालो टीका लगाई मङ्गोलहरूले दशैं बहिष्कार गरेको फिटिक्कै मन परेन।
Everything you know is in your mind.
घाँटी हेरी हाड निल्नुहोस्, कमाई हेरी सामान किन्नुहोस्। दशैं त वर्षेनी आउँछ मित्रहरू, बस आफ्नो अनि पराई चिन्नुहोस्। जब मेहनत गर्दा पनि घर परिवार चलाउन गाह्रो भयो भने बाटो परिवर्तन गर्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले पनि पत्ता परिवर्तन गर्छ, जरा होइन। सम्बन्ध धेरै टुट्छ तर जोडिने सम्बन्ध थोरै हुन्छ, कारण एकअर्काको मतलब नबुझिदिँदा, किनकि मान्छेहरूमा सहनशीलता भन्दा घमण्ड धेरै हुन्छ। धर्म कमाउन देवता नै पुज्नुपर्छ भन्ने छैन, घरका बाबुआमाका आँखामा कहिल्यै आँसु बग्न नदेऊ अनि मन नदुखाऊ, यो नै सबैभन्दा ठुलो धर्म हो। जिन्दगीमा सबै कुरा चाहना स्वरूप नै हुन्थ्यो त जिउनका लागि पटक पटक बहाना नै किन चाहिन्थ्यो र?